सत्तारूढ दल नेपाली कंग्रेस र एमाले प्रतिपक्षी दल रासोपाका सभापति रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साधेको भन्दै रासोपा कार्यकर्ताहरू आन्दोलनमा उत्रिएका छन्। रवि तत्कालीन गृहमन्त्री भएको बेला गत चैतदेखि जेठसम्म कंग्रेसले रविलाई सत्ताच्युत गरेर सरकार ढाल्ने योजना अनुरूप उनीमाथि संसदीय छानबिनको माग राख्दै संसद तताएको थियो। सुरुमा त्यसबेला सत्तामै रहेको एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओलीले रविको खुबै बचाउ गरे। उनका लागि संसदीय छानबिन समिति बन्नै नसक्ने एमालेको अडान थियो। पछि घुमाउरो पाराले छानबिन समिति गठन गरियो। असारमा सत्ता फेरबदल भएर कंग्रेसको आडमा ओली नै प्रधानमन्त्री भए। अहिले एमाले कंग्रेसको सरकारले छानबिन समितिको प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय गरेसँगै गोर्खा मिडियाका तत्कालीन सञ्चालक छविलाल जोशीलाई आइतबार पक्राउ गरिसकेको छ। गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रविलाई पनि जुनसुकै बेला पक्राउ गर्न सक्ने देखिएकाले रासोपा नेता कार्यकर्ताहरू विरोध प्रदर्शनमा उत्रिएका हुन्। एमाले, कंग्रेस, माओवादी र रासोपाका प्रतिनिधि सम्मिलित संसदीय छानबिन समितिले रवि सहकारी ठगीमा संलग्न रहेको नदेखिएको प्रतिवेदन सरकारलाई बुझाएको छ। तर त्यही प्रतिवेदनमा रविले गोर्खा मिडियामा रहेका बेला भएको कारोबारको उत्तरदायित्व वहन गर्ने गरी कारवाही गर्न सिफारिस गरेको छ। प्रतिवेदनले करिब 40वटा सहकारीमा गरी बचतकर्ताहरूको करिब 88 अर्ब रुपैयाँ अपचलन भएको निष्कर्ष निकालेको छ। रवि कुनै पनि सहकारीको सदस्य, सञ्चालक, बचतकर्ता र ऋणी नभएको निष्कर्ष पनि निकालेको छ। तर फेरि त्यही प्रतिवेदनले घुमाउरो पारामा रवि लगायत गोर्खा मिडियाका सञ्चालकहरूलाई कारवाही सिफारिस गरेको छ। यस्तो विरोधाभासी प्रतिवेदन दिएर सत्तारूढ दल कंग्रेस एमालेको इसारामा रविलाई सिध्याउने खेल भएको प्रष्टै देखिन्छ। सरकारले पनि वास्तविक सहकारी ठगलाई कारवाही गरेर सहकारी पीडितहरूलाई न्याय दिनेतर्फ खासै ध्यान दिएको देखिन्न, बरु जसरी हुन्छ रविलाई दोषी ठहर्याएर पक्रेर डामेर कलंकित तुल्याउने नियत राखेको देखिन्छ। छानबिन प्रतिवेदनले सहकारी ठगीमा संलग्न रहेको नदेखिएको कुरा औल्याएपछि रासोपामा खुसी छाएको थियो र रविले क्लिन चिट पाएको बताइरहेका थिए। रवि स्वयंले पनि कंग्रेस महामन्त्री गगन थापालाई लक्षित गर्दै प्रमाण छ भनेर नभनेको र प्रमाण छ भनेको भन्दै उडाएका थिए।
अब सहकारीतिरबाट गोर्खातिरको कुरा हुन्छ, गोर्खा मिडिया गोर्खा मिडियातिर जान्छ। अब सहकारी त सकियो, अब भन्न मिलेन। सहकारी ठग सहकारी ठग भन्ने भएको भन्ने कुरा त अब लगभग सकियो। प्रमाण कस्तो हुन्छ भन्ने कुरा त आफ्नै केन्द्रीय नेताहरू बसेको भएर थाहा भइहाल्यो होला नि, कस्तो हुनुपर्छ प्रमाण भन्ने कुरा हामीले भन्नु परेन होला नि। म कसैको कटाक्ष गर्न आएको होइन, तर छुस्स त दिनु पर्यो नि। मेरा मित्र संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले हिजो बडो राम्रो सामाजिक सञ्जालमा लेख्नुभयो, म त्यसलाई आज कोट गरेर बिदा हुन्छु। प्रमाण छ प्रमाण छ भनेको होइन रहेछ, प्रणाम छ भनेर छ, मेरो पनि प्रणाम छ उहाँलाई।
2074 अनुसार काम कारबाही गर्ने, भङ्ग नै गर्ने भन्ने जस्तो 5 सूत्रीय राष्ट्र बैंकसँग सल्लाह गरेर, विज्ञहरूसँग सल्लाह गरेर समाधान नै दिएका थियौँ। अब यता रवि लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ होइन, जुन मूल आरोपबाट। अब अरू ठगहरू, वास्तविक ठगहरू, ठुला पार्टीमा ठुलै पद ओगटेर बसेका वास्तविक ठगहरू पनि योबाट उजागर भएको छ। त्यस मानेमा सुरुमा यसलाई राजनीतिक क्षेप्यास्त्रको रूपमा यसलाई दुरुपयोग गर्न खोजिए पनि अन्ततोगत्वा संसदीय समितिले देशको भलो हुने काम नै गरेको छ जस्तो हामीलाई लागेको छ। अब त्यो मुद्दा पनि हामी छोड्दैनौँ। वास्तविक सहकारी पीडितहरूको मुद्दा हामी निरन्तर अगाडि लानेछौँ र यो सिस्टेमिक ओभरहल, यो प्रणालीगत विचलन जुन आएको छ नि, राजनीतिक दलहरूको संरक्षणमा कुशासन भएर नै सहकारीहरू यो नियमनको दायराबाट जुन बाहिर गएका थिए त्यसलाई अब फिक्स गर्छौँ हामी, त्यो सिस्टेमिक प्रब्लमलाई हामी फिक्स गर्छौँ।
यद्यपि रविमाथि छानबिनको चर्को माग उठाउने र ठगीको प्रमाण छ भन्दै संसद अवरोध गर्ने कंग्रेस महामन्त्री थापाले अहिले बोली घुमाएका छन्। छानबिनबाट रविले सहकारी ठगेको नदेखिएकाले उनले सहकारी बाहिरै बसेर ठगी गरेको आरोप थापाले लगाइरहेका छन्। गत बुधबार थापाले सहकारी भित्र बसेर भन्दा पनि बढी रकम बाहिरबाटै रविले ठगी गरेको दावी गरे। रविले सहकारीको करिब 65 करोड ठगी गरेको पनि संसदीय छानबिन समितिको प्रतिवेदनमा उल्लेख गरिएको थापाको दावी छ।
इन्ट्रेस्टिङ कुरा के छ भने त्यही सम्बन्धित पार्टीको सांसद साथी पनि यहाँभित्र हुनुहुन्छ। अनि सांसद साथी यहाँ के लेख्नुहुन्छ भने सभा मेरो नाम नलिकन भन्यो भने मेरो पार्टीको श्रद्धेय सभापतिले किर्ते गर्नुभएकोले किर्तेमा उहाँ मुद्दा चलाउनुपर्छ, मेरो पार्टीको श्रद्धेय सभापतिले ठग्नु भएको हुनाले गर्दा ठगीमा उहाँलाई मुद्दा चलाउनुपर्छ भनेर लेखेर सिग्नेचर गर्नुहुन्छ। अनि अब छट्टु भनेको के भन्ने, बाहिर आएर के भन्नुहुन्छ भने मैले त राम्रोसँग काम गरेर आएँ, तपाईँलाई एउटा पनि दोष लागेको देखिएन, तपाईँले आर्थिक सफा क्लिन हुनुभएको छ भनिसकेपछि सर्व सबैले ताली बजाउँछ।
तर प्रतिवेदनमा उल्लेखित 65 करोड रकम विभिन्न सहकारीबाट गोर्खा मिडियामा ऋण लिएको देखिएको छ। रविले सोझै व्यक्तिगत रूपमा ऋण लिएका होइनन्। गोर्खा मिडियाका खास हर्ताकर्ता जीवी राईले उक्त रकम सहकारीबाट गोर्खा मिडियामा लिएको बताइन्छ। उनी विदेश फरार रहेकाले पनि यो विषय थप गोलमाल भएको देखिन्छ। आइतबार गोर्खा मिडियाका पूर्व साझेदार छवि पक्राउ परेदेखि नै रासोपामा तनाव थपिएको छ। रातभरि रविलाई घेरामा राखेर कार्यकर्ताहरू पार्टीको केन्द्रीय कार्यालयमा भेला भएका थिए। सोमबार पनि रवि लगायत सबै उच्च तहका नेता र कार्यकर्ताहरू पार्टी कार्यालयमै बसे। आफूलाई दुई तिहाईको सरकारले षड्यन्त्रपूर्वक पक्रेर जेल हाल्ने र रासोपालाई कमजोर बनाउने हरकत भइरहेको बताउँदै रविले आफ्ना कार्यकर्तालाई हरक्षण अलर्टमा रहन निर्देशन दिएपछि रासोपा काठमाडौँ र पोखरामा जागा।